नमस्कार, म चेतन गुरुङ, खरसाङ एरिया कमिटीको सेक्रेटरी। मसँग हाम्रो उत्तम शर्मा हुनुहुन्छ, जिल्ला कमिटी सदस्य, सचिन खाती हुनुहुन्छ, जिल्ला सेक्रेटरी मेम्बर, हाम्रो नरेन्द्रजी हुनुहुन्छ, दिपा हुनुहुन्छ र दिपक पनि हुनुहुन्छ हाम्रो। र हामीले आज यो विभिन्न समस्या लिएर खरसाङ बजारको अनि दार्जिलिङको भनौँ विशेष खरसाङ एरिया कमिटीभित्र हामीले यहाँ मात्रै होइन, सोनादा, मिरिक अनि खरसाङमा लिएर हामीले विभिन्न इलाकामा पोस्टर गर्दैछौँ। यो पोस्टरमा चाहिँ के के कुरा छ भनेदेखि यहाँनिर वर्तमान अहिलेको अवस्थामा जुन 100 दिने काम छ, 100 दिने कामलाई हाइकोर्टबाट अर्डर भए पनि है अहिलेसम्म यसलाई कार्यान्वयन रूपमा गर्न सकेको छैन। अहिलेसम्म 100 दिनको काम सुरु भएको छैन। मान्छेले पाउनुपर्ने रकम अहिले पनि पेन्डिङ छ है। यो सम्पूर्ण रकमहरू पाउनुपर्छ र 100 दिनलाई हामीले 200 दिनको काममा परिणत गर्नुपर्छ भन्ने हाम्रो एउटा माग छ है। अनि खरसाङ बजारमा विशेष गरेर भाडामा बस्ने दीर्घदिनदेखि बसेका छन् है, उनीहरूको अहिलेसम्म आफ्नो घर छैन र यो भाडामा बस्ने जुन हाम्रो साधारण जनता छ उनीहरूको निम्ति एउटा स्थायी गभर्मेन्टले एउटा हाउस फर अल भन्ने जुन चाहिँ अहिले छ त्यो अनुसार एउटा आफ्नै एउटा घर गभर्मेन्टले एउटा गभर्मेन्ट के अरे उपलब्ध गराइदिनुपर्छ भन्ने हाम्रो एउटा डिमान्ड छ। अनि खरसाङ म्युनिसिपालिटीको दीर्घदिनदेखि यो बोर्ड अफ एडमिनिस्ट्रेसन चलाउँदैछ, यसको इलेक्सन भएको छैन। इलेक्सनविहीन झन्डै 5 वर्ष भएन, 5 वर्षभन्दा बेसी इलेक्सनविहीन चल्दैछ र बोर्ड अफ एडमिनिस्ट्रेसन चलाएकोमा निर्वाचित यदि निकाय भएन भने यो म्युनिसिपालिटी सधैँ के अरे सचेत रूपले गणतान्त्रिक रूपले चल्न सक्दैन। र यो म्युनिसिपालिटीको इलेक्सन चाँडोभन्दा यो मिरिक र खरसाङको म्युनिसिपालिटी इलेक्सन यसरी ठप्प भएको छ। यो सरकारले इमिडिएट एउटा नोटिफिकेसन जारी गरेर यसको इलेक्सन गर्नुपर्छ भन्ने हाम्रो दाबी छ। र विभिन्न साउदम के अरे रिक्त स्थानहरूमा पहाडमा 2011देखि यता कुनै पनि एउटा भ्याकेन्सी सही रूपमा भएको छैन है। न टिचरमा, न पुलिसमा, न कुनै पनि उसमा सरकारी निकायहरूमा कुनै पनि उसमा भएको छैन। र हाम्रो युथ अर्गनाइजेसनले के गर्दैछ भने यसपालि घर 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 गएर इम्प्लोइमेन्ट कतिजना हाम्रो मान्छे अनइम्प्लोइड छ, बेकारी कतिजना छ, यसको हामीले एउटा डाटा तयारी गर्दैछौँ। यो डाटा लिएर भविष्यमा हामीले एउटा बृहत्तर बेकारीहरूलाई काम देऊ भन्ने अधिकार जुन चाहिँ हाम्रो डिएफएलले दीर्घदिनलाई के अरे सबैलाई शिक्षा सबैलाई कामको अधिकारको हाम्रो डिमान्ड छ। यो डिमान्डलाई सामने राखेर हामीले हर परिवारमा एकजनाले नोकरी पाउनुपर्छ, आधिकारिक रूपमा नोकरी पाउनुपर्छ। नोकरी पाएन भने 100 दिनमा काममा जुन चाहिँ एउटा प्रावधान छ, फर्म ए जम्मा गरेर यदि सरकारले उसलाई 100 दिनको काम दिनु सकेन भने फर्म ए को द्वारा उसले फर्म जम्मा गरेपछि ग्यारेन्टी रूपमा उसले त्यो वेतन पाउनुपर्छ। 100 दिनको कामको जुन चाहिँ वेतन उसले पाउँथ्यो त्यो वेतन पाउनुपर्छ भने सरकारी सहुलियत छ। यो हामी सबै कामहरू हामी इलाका इलाकामा जान्छौँ, बगान बगान जान्छौँ। अहिले चिया बगानको जुन चाहिँ अवस्था छ है, चिया बगानमा बोनसको अहिले आधिकारिक रूपमा त एउटा अधिसूचना जारी गर्यो है, सरकारको एडभाइजरी जारी गर्यो, तर त्यो कतिसम्म कार्यान्वयन हुन्छ याद छैन। त्यो भने त स्वागतयोग्य छ, ठिकै छ, 20% बोनस भयो भने राम्रो हो, तर कति कार्यान्वयन हुन्छ हुँदैन त्यो भविष्यमा ट्रेड युनियनले त्यो बुझ्नेछन्। तर बगानको जुन अवस्था छ, बन्द रहेको चिया बगानहरूलाई खोल्नुपर्छ है। बन्द रहेको चिया बगान इमिडिएट खोल्नु सकेन भने सरकारी सहुलियत उनीहरूलाई भत्ता दिनुपर्छ, किनभने बोनस त 20% बोनस त चलिरहेको बगानले पाउँछ, तर जुन बगान बन्द छ त्यो बन्द भएको बगानमा त उनीहरूले पाउँदैन। यो नपाउने जुन चाहिँ छ यसमा पनि सरकारले उचित अनुदान दिनुपर्छ त्यो जुन बगानवासीहरूलाई भन्ने हाम्रो एउटा डिमान्ड छ। यो विभिन्न मुद्दाहरू लिएर आगामी दिनमा हामी एउटा बृहत आन्दोलन गर्छौँ, जुन आन्दोलन लिएर हामीले इलाका इलाकाको बिडिओमा Kurseong BDO, Sukiya BDO, Mirik BDO र यो सकेपछि हामीले उयसमा खरसाङ एसडिओलाई विभिन्न मागहरू लिएर हामी एउटा डेपुटेसन दिनेछौँ र एउटा ठुलो जुलुस लिएर हामी जाने एउटा चाँजो मिलाएको छौँ र यो आन्दोलनलाई सम्पूर्ण खरसाङवासीले हामीलाई समर्थन गरिदिनुहोस् भन्ने हामी अपिल गर्दछौँ। धन्यवाद।
नमस्कार, म सचिन खाती। हिजो पश्चिम बङ्गाल सरकारको श्रम विभागले एडभाइजरी जारी गरेर 20% बोनसको घोषणा गर्नुभएको छ। हामी यो नेगोसिएसन प्रोसेस चलिरहेको भए तापनि सरकारको यो पहललाई हामी स्वागतयोग्य ठान्छौँ, स्वागत गर्छौँ। चिया बगानको मजदुरहरू बारम्बार सडकमा उत्रिएर 20%को माग गरिरहेको थियो। तराई डुवर्स पहाड एकसाथ 31 सेप्टेम्बरदेखि 5 अगस्तसम्म तराई डुवर्समा लगातार गेट मिटिङ चलिरहेको थियो। यसको प्रभाव, यसको असर 20% बोनस हिजो घोषणा गर्नुभयो।
तर एउटा प्रश्न अझ जिउँदो छ, त्यो के हो भने सरकारले यसरी अचानक 20% सरकार घोषणा, एडभाइजरी घोषणा गर्नु सक्दो रहेछ, तर 2023-24 को बोनस 16% घोषणा गरेपछि, एडभाइजरी गरेपछि पहाडमा एकदम मजदुरहरू अस्वीकार गरेर त्यो घोषणालाई सडकमा उत्रेपछि सरकारले फेरि मिटिङ ओपन गर्नुभयो। यो मिटिङ ओपन गरेर 6 नोभेम्बरमा कोलकातामा माननीय श्रम मन्त्री मलय घटकजी आफै उपस्थित हुनुहुन्थ्यो, उहाँले चेयर गर्नुभयो। 3वटा मिटिङ, त्यसपछि दुईपल्ट सिलगढीमा, लास्ट मिटिङ अप्रेल महिना 3 तारिक गर्नुभयो। एक 20 तारिक 20 दिनभित्रमा पहाडको 2023-24 को बोनस फाइनलाइज गर्छु भन्नुभएको थियो मन्त्रीले, तर आजसम्म गर्नु भएन। र हामी प्रश्न गर्छौँ उहाँलाई, किन गर्नु भएन, किन वर्करको अधिकारलाई उहाँले एक्सेप्ट गर्नुभएको छैन? यो जसरी हिजो 20% घोषणा गर्नुभयो, यसरी नै हामी चाहन्छौँ 2023-24 को 20% बोनस उहाँले एडभाइजरी जारी गरियोस्। अनि जसरी उहाँले हिजो एडभाइजरी जारी गर्नुभयो, यसरी नै सरकारको हाइकोर्टले निर्देश गरे अनुसार 6 महिनाभित्र मिनिमम वेजेस लागू गर्नुपर्छ भनेर अर्डर दिँदा पनि आजसम्म मिनिमम वेजेस लागू गर्नु सकेको छैन यो सरकारले। र हामी चाहन्छौँ यो सरकार कदापि मजदुरहरूको पक्षमा छैन र मजदुरहरूको अधिकारको पक्षमा छैन। र हामी कडा शब्दमा माग राख्छौँ दार्जिलिङ जिल्ला चिया कमान मजदुर युनियनको पक्षबाट कि मिनिमम वेजेस यसरी नै इम्प्लिमेन्ट गरिदियोस् अनि जमिनको अधिकार यसरी नै सरकारले एडभाइजरी माने सरकारले घोषणा गरेर झट्ट लागू गराओस्, यो हामी माग राख्छौँ।